एक महिना अगाडि नै पालो मागेको, पालो दिनु भएन।
ए हजुर हजुर।
मैले पुसको 6 गते चाहिँ पाइप किन्ने चाहिँ 1 लाख पैसा दाजुहरूले युकेबाटै पठाइदिनु भएको, अनि 1 लाख बुझाइदिएको।
ए हजुर।
अनि त्यो पछि यता के पो खाना खुवाउने भनेर श्रमदान।
मेयर साहबबाट प्रभावित भएर हामीले गरिरहेको छौँ। यहाँ सबैजना हामी सबै लागेका छौँ। यी बहिनीहरू होइन मलाई होइन, अब मलाई चाहिँ 5 वर्षको लागि अनुमोदन गरेर वडाको काम गर, नगर।
अध्यक्षज्यूको टिम यहाँनिर धरान 4को। ओहो ल है पुग्यो ल।
पानीबाट एनर्जी आयो नि त।
ओहो अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर, सलाम।
मान्छे पुऱ्याउनु भएको अब के यति नै हो कि यहाँ अगाडि लानुहुन्छ?
अझ थुप्रो छन्, 37वटा पाइप उता छ।
ए अगाडि है। ओहो 37वटा पाइप। ओहो भनेपछि हजुर अघि नै आउँछ आउँछ है।
तपाईँ भर्खर आउनुभयो?
भनेपछि आज त हाम्रो अध्यक्षज्यूले 3चोटि पाइप तान्ने भनेको कुरा
कहाँ 3चोटि 6चोटि भइसक्यो।
6चोटि भइसक्यो।
अनि कति पावर छ लु भन्नु त?
ओहो अन्त नि
तपाईँ भएको 12 चोटि तान्थेँ म।
झन् म भएको भए झन् होइन। ओहो भनेपछि अध्यक्षज्यू आज चाहिँ तपाईँहरू वडाबाट आउनु त सबैजना वडावासी लिएर आउनुभयो कि व्यक्तिगत आउनुभयो?
12 चोटि देखाउनु पनि तान्थेँ नि त म। हामी 100मा 96 जना कम 4 जना छौँ।
ए 4जना आउनुभयो। को को हुनुहुन्छ अब तपाईँको वडावासी चिनाइदिनु न।
उहाँ सिकुटी बहिनी, ऊ अगाडिको सिकुटी भाइ, उयो क्यामेराम्यान भाइ, अनि हामी सबै
ए हजुर हजुर। ए तपाईँहरू सबै हो। यता 5को, यता 5को।
होइन हो।
म 13को पऱ्यो,
ए यहाँ 13को।
उहाँ 13को, उहाँ त बसेर सरिसक्नु भयो नि।
ए बसेसम्म भयो है। ओहो अध्यक्षज्यू आज सबैभन्दा धेरै पाइप तान्नु भएछ, कतिको ह्याप्पी हुनुहुन्छ?
आज त म धेरै ह्याप्पी छु, भोक पनि लागेको छैन।
ओहो है, भोक पनि लागेको छैन।
भोक लागेको छैन, जुत्ता पनि कस्नु पाइनँ आज मैले।
अनि अध्यक्षज्यू कति बिहानै कति बजी हिँड्नुभयो?
हामी 7 बजे 7:30 बजे त्यहाँ आइपुगेको थियौँ। अनि त्यहाँदेखि चाहिँ वेटिङ गरौँ न, हामी सुई सुई आइहाल्यौँ कि।
हजुर।
आएर कटरीमा चाडा तान्यौँ परबाट, अस्ति खाना खाँदै यता त्यो गाउँलेसँग, अनि त्यहाँदेखि यता आएर दुइटा यो त लास्ट चोटि हो, छैटौँ पाइप हो यो।
हजुर। अध्यक्षज्यू तपाईँ मात्रै किन यति धेरै लागि पर्नुभएको श्रमदानमा?
खोइ अब मलाई यो रक्सी खाने मान्छे जस्तै एडिक्ट भयो। अब रक्सी नखाइ मान्छेको हात काम छ नि, यो श्रम गरिरहने जागरै मरिहाल्ने भयो क्या, नसा भयो। अनि काम गर्नु मन लाग्छ आएपछि, अनि तपाईँहरूले फेरि सोधिदिनुहुन्छ, अनि झन् एनर्जी बढ्छ।
झन् एनर्जी भयो।
उहाँ हेर्नु न, उहाँ।
एउटै दोरी, एउटै दोरी। ओहो भनेपछि अध्यक्षज्यू होइन प्रत्येक शनिबार त आइरहनुहुन्छ, तपाईँकोमा पनि श्रमदान गर्नु भएको रहेछ।
हजुर,
आफ्नो वडाको होइन वडाको जिम्मेवारीको साथसाथै श्रमदान पनि गरी लगिरहनु भएको छ, भनौँ न आफ्नो वडाको वडावासीको विकासका लागि जोडिरहनु भएको छ। वडावासीले चाहिँ तपाईँप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
अब वडावासीहरूले सन्तुष्टि गर्नुभएको छैन, त्यो चाहिँ थाहा छैन मलाई होइन। अब मलाई चाहिँ 5 वर्षको लागि अनुमोदन गरेर वडाको काम गर, नगरको काम गर भनेर पठाउनु भएको छ नि त। अनि त्यो अमूल्य मतको कदर गर्नुपर्छ भन्ने लाग्छ। अब म सधैँभरिको लागि वडा अध्यक्ष पनि होइन, सधैँभरिको लागि के जनप्रतिनिधि होइन नि त। त्यसो हुनाले यो 5 वर्षको टाइममा चाहिँ सुतेको बाहेक उठेदेखि नसुतेसम्म काम गर्नुपर्छ जनता र समुदायको लागि भन्ने लाग्छ। अनि म्यानेज गर्ने कुरा त मन हुनुपर्छ, मन भयो भने हुन्छ। अब मेयर साहबले समग्र धरानले खाने गरी पानीको यत्रो गरिरहनु हुँदाखेरि हामी एक दिन हप्तामा किन नगर्ने भन्ने कुरा के।
हो।
अनि त्यहाँदेखि अर्को कुरा चाहिँ अब वार्डमा चाहिँ आफ्नो आफ्नो भिजन पनि पुरा गर्नु पऱ्यो नि त।
हजुर हजुर। ओहो
त्यो हिसाबले चाहिँ हामी लागिरहेछौँ र मन भयो भने सबैतिर भ्याइन्छ। मेयर साहबले कति भ्याउनुहुन्छ होला है? मेयर साहबले भ्याएको देख्दा त हामी त 5% पनि गरेका छैनौँ। अनि त्यसो हुनाले अब मेयर साहबबाट प्रभावित भएर हामीले गरिरहेछौँ। यहाँ सबैजना हामी सबै लागेका छौँ। यी बहिनीहरू दुईजना श्रीमान श्रीमती आउनु भएको छ।
ओहो
अघि श्रीमती छोडेर आउनु खोज्नु भएको कि श्रीमती झगडा गर्ने, श्रममा मलाई किन नलाने भनेर फेरि चोकबाट आएर उहाँले गएर लिएर आउनुभयो।
ए उता ए ए त्यस्तो।
अनि हो होइन होइन
भएन। भएन।
ओ भाइ के हो यहाँ त ब्रिफिङ उल्टो भयो क्या हो?
ओहो हुन्छ अध्यक्षज्यू त्यही त नि तपाईँलाई गोर्खा हाम्रो लाउरेहरूको उसमा श्रमदान पनि देखिरहन्छु, यहाँनिर पनि देखिरहन्छु, आफ्नो ठाउँमा पनि गरिरहनु भएको छ।
होइन, यस्तो छ, सबैजनाले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सपोर्ट गरिरहनु भएको छ नि त।
हजुर हजुर।
अनि उहाँहरूलाई पनि केही न केही सपोर्ट गरौँ भन्ने लागेको नि, उहाँहरूलाई पनि केही सपोर्ट गरौँ, उपस्थिति पनि भइदिउँ, समर्थन गरौँ भनेको नि। उहाँले हाम्रो कला पार्क, ढुङ्गे कला पार्कमा आउँदाखेरि उपस्थिति हुँदा पनि त हामीलाई ठुलो सपोर्ट हुन्छ नि त। नमस्ते नमस्ते
ल है टिम पुऱ्याएर फर्किसक्नु भएछ है ल। ओहो ल अध्यक्षज्यू ल ल है ल है ल है बिस्तारै ल ल है ल है ल हाम्रो अध्यक्षज्यू ल आयो है ल हो दाजु है पाँचको आयो है आयो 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 पाएँ पाएँ है ल।
हाम्रो अध्यक्षज्यू त्यहाँनिर यसरी तान्दै हुनुहुन्छ माथितर्फ। धराने आफ्नो वाडावासीको लागि पनि काम गरिरहनु भएको छ भने यहाँनिर जनश्रमदान पनि गरिरहनु भएको छ। शनिबार, प्रत्येक शनिबार उहाँ श्रमदानमा जुटिरहनुहुन्छ। यसरी चाहिँ काम गरिरहनु भएको छ। जनप्रतिनिधि भनेको चाहिँ यस्तो हुनुपर्छ कि जुन चाहिँ जनता सामु चाहिँ काम गर्ने।
अड्किएको छ, अड्किएको छ, किन अड्काउनु भएको?
ल किन अड्काउनु भएको?
चुप्पा खाएर, चुप्पा खाएर
ल
अहिले साथीहरूलाई तानी झारियो भने के तपाईँ माथि आउनु।
ए ल भयो बुवा? ए कहाँसम्म पुऱ्याउनु भयो?
होइन यहीँसम्म।
ए डाँडामा। ओहो
उता अगाडि त गइसकेको छ नानी।
ल जानुहोस् बुवा, बिस्तारै जानु।
बिस्तारै जानुहोस् है।
ल
होइन अहिले खालि अघि पानी
हाम्रो अध्यक्षज्यू यहाँनिर हुनुहुन्छ भने ए हाम्रो 4 नम्बरवासी हुनुहुन्छ हजुर है। ओहो नमस्कार।
हजुर हजुर, नमस्कार।
मान्छे यहाँनिर तपाईँहरूकै वडा अध्यक्षज्यू सँगसँगै पाइप तानिरहँदाखेरि ए कस्तो फिल भइरहेछ? जुन एउटा जनप्रतिनिधि सँगसँगै होइन जनता काम गर्नु पाउँदाखेरि कस्तो भइरहेछ?
धेरै खुसी लागेको छ। हाम्रो वडा अध्यक्षज्यू धेरै नै काम पनि गर्नुहुन्छ अनि उहाँलाई यसो साथ दिउँ भनेर आज चाहिँ दुवैजना आयो।
हजुर।
अरू बेला हजुर,
ए श्रीमान श्रीमती नै आउनुभयो। ए हजुर हजुर।
अब
र तपाईँ चाहिँ भनौँ न उहाँको कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
म उहाँको कामप्रति धेरै सन्तुष्टि नै छु।
हजुर हजुर
म चाहिँ अब अरू चाहिँ भन्न सकिन्न।
हजुर हजुर। भनेपछि उहाँले तपाईँहरूले भनेअनुसार तपाईँको भनौँ न काम गरिरहनु भएको छ।
हजुर,
ओहो, कहिलेदेखि चिनी आउनु भएको छ उहाँलाई चाहिँ?
उहाँलाई मैले 2 वर्षदेखि नै।
2 वर्षदेखि नै।
हजुर हजुर
ओहो, त्यही त नि, कुनै कुनै बेला चाहिँ भनौँ न जनप्रतिनिधिहरूलाई जनताहरूले नचिन्ने अवस्था आउँथ्यो भने होइन, अहिले चाहिँ जनप्रतिनिधिहरूलाई होइन म्याक्सिमम् सबैजनाले चिन्नुहुन्छ नि त।
हजुर हजुर,
ओहो, चाहिँ उहाँको कामप्रति सन्तुष्टि हुनुहुन्छ।
सन्तुष्टि छु म चाहिँ।
ल हजुर हजुर।
अब अरूहरू चाहिँ अब कस्तो हुनुहुन्छ त्यो चाहिँ भूमिका राई हो।
ओ हजुरको नाम चाहिँ भूमिका राई।
हजुर,
र के भन्न चाहनुहुन्छ कि अरू उहाँ?
अरू त खोइ के भन्न चाहनु, अब यही पाइप तान्नु आयो।
हजुर।
हिजो अब भ्यालेन्टाइन डेको दिन, आज
तल्लो त बाटो छ नि, त्यो त
ए
बुढाबुढी चाहिँ जाउँ,
बाटो हो नि।
ए ओहो
त्यसलाई नि सदुपयोग गरौँ, हाम्रो मायालाई चाहिँ पानी जस्तै अविरल भइरहोस्।
ओहो, मेयर साहबको निम्तोलाई स्वीकार गरेर आउनुभयो हजुरहरू।
होइन, त्यो मैले हेरिनँ, अघि मैले भर्खर थाहा पाएँ, मेरो हस्बेन्डले चाहिँ देख्नुभयो कि भएन मलाई थाहा भएन।
हजुर। ए
म अघि पो यहाँ आएपछि चाहिँ मेयर साहबकोलाई सदुपयोग गर्नुभएको भन्नुहुँदै थियो, तर होइन, संयोग मिलेको होला भनौँ न।
ओहो होइन ए हो हो हजुर हजुर। हो भनेपछि पहिलोचोटि आउनुभयो।
पहिलोचोटि भन्दा हामी थुप्रैचोटि आज चाहिँ अस्तिदेखि सल्लाह गरेर दुईजना आज चाहिँ आएको।
ए हजुर हजुर। हो ल हुन्छ, हस्, thank you हजुरलाई पनि धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
र उहाँ 4 नम्बरवासी हुनुहुन्छ अनि अध्यक्षज्यू यतापट्टि हुनुहुन्छ। ल
अब यहाँ टिकटक
टिकटक पनि टिकटक बनाउने हो।
होइन,
ल अध्यक्षज्यू पनि टिकटक बनाउनु भयो।
म टिकटक बनाउँदिनँ है।
ए हो
कम्मर चाहिँ फर्काउनु आउँछ। ब्रेक। ए खेल्नु।
ल
यही हो पानी खाने तरिका।
ल है ल
ल धरानमा पानी खाने तरिका यो।
अध्यक्षज्यू पनि यहाँनिर यसरी तान्दै हुनुहुन्छ पाइप।
पुग्दैन यो।
बहिनी लड्छ है, क्यामेरावाला बहिनी।
हजुर अब यो साँच्चै लड्छु के हो?
हेर हेर जोगिनु क्या भिड, फेरि त्यहाँ लड्यो भने रोकिने ठाउँ छैन।
ल यहाँ तपाईँहरूको निकालिदिनु पर्यो भनेर यहाँनिर भिरमा तानेको पाइप।
त्यहाँ लड्यो भने रोकिने ठाउँ छैन।
हामीले समाउनु भेट्दा चाहिँ समाउँथ्यौँ, नभए त के गर्नु खै। अस्ति हाम्रो बहिनीले अस्ति माकुमलाई लडाइहालेछ।
क्यामेराम्यानलाई नि कम्ती गाह्रो छ त होइन, भिड पाखा।
ल यहाँनिर हाम्रो आउँदै हुनुहुन्छ।
कम्मरमा डोरी बाँधेर।
ल अब यति नै हो क्या हो? ल पाइप चाहिँ यहाँसम्म आइसकेको छ।
कालो बोको के छ अरे? ल
बहिनी के गरेको, के गर्नुभएको?
हजुर, यहाँ यसो भिडियो बनाएको नि। ल सबैजनालाई खाना खुवाएर उहाँहरू बसिरहनु भएको छ, कमला र समला नाना।
कान्छी
नानाहरू आज खाना पुग्यो?
पुग्यो। यी अझै मेयर साहब आउनुहुन्छ छु कान्छी छु तरकारी छ पुग्यो मजाले।
ए तातो छ।
आउनेहरूलाई पनि छ अझै तयारी ऊ तरकारी सबै खाना राखेको छौँ, पुग्यो मजाले।
ए
मजाको चाहिँ ऊ ल्याउँछौँ जिरा मसिना मोही चामल लक्ष्मी राम्रै ल्याएपछि राम्रै हुन्छ क्या।
ए
हजुर चिसो लागेको अनुभव भएर होला
ए हो,
रुगा मार्की लागेको।
रुगा मार्केर है।
हजुर
तैपनि तपाईँहरू यहाँनिर खटेर होइन, अब चाहिँ अलिक टेन्सन
एकदम मन जस्तो भयो बहिनी आज। उता दादा पनि खुसी हुनुहुन्छ, छेमाहरू बाउआमा स्वर्गीय बाउआमाको नाममा दिनुभएको अघि पनि भनिसकेको छु होइन। उहाँ दादाहरूले खुसीले दिनुभएको, मजाले दिनुहुनु, मजाले नै पुग्यो दिम पनि।
दिनु पनि भयो।
बहिनी आज एकदम धेरै खुसी लाग्यो।
आज यति धेरै होइन खाना खानेको लाइन यति धेरै थियो कि होइन, कमेन्टमा अघि नै आइसकेको छ, यो खाना आजको खाना वितरणले चाहिँ रेकर्ड नै राख्ला जस्तो छ भनेर कमेन्ट आइसकेको छ।
हजुर हजुर हो बहिनी, उहाँलाई पनि भन्यो भने त बाद हाम्रो कमेन्ट गर्ने हाम्रो उहाँहरू पनि एकदम उहाँहरू समर्थकै हुनुहुन्छ। टाढो भए पनि उहाँहरूले कमेन्ट गरिदिनु पनि हौसला बढाइदिनु पनि ठुलो कुरा नि बहिनी, एकदम धेरै। हजुर अनि उहाँ टेम्के चोकको दिदी बहिनी पनि आउनु भएको छ, यसो अलिक सोध्नु है बहिनी उहाँलाई पनि।
ए हुन्छ हुन्छ हुन्छ।
नानालाई एकछिन सोध्नु। अनि दिदीहरू नानाहरू
ओ ल,
पानी झन्डै पुगेन, मरे भिजेर लट्टै।
ओहो, भनेपछि
एकछिन बस्नु नाना।
पुऱ्याएँ त पानीले
कमला र समलाले आज भव्य खाना वितरण गर्नुभयो भनेर कमेन्टमा आइरहेछ।
आज त अस्तिभन्दा धेरै भयो जस्तो लाग्यो मलाई।
अस्ति किन भावुक हुनुभयो साथी?
होइन अनि उनले ऊ भन्यो नि त, हाम्रो दमकबाट झापाबाट आउने बहिनीहरू रुँदै गयो भन्नुभयो, अनि आँसु आइहाल्यो नि।
रुनु पऱ्यो त नि।
अब हामी त मनबाट गर्ने मान्छे हो होइन, रुँदै रुँदै हामी त धरानभित्रको हो, उहाँहरू त कहाँको मान्छेहरू पनि रुँदै रुँदै गयो बहिनीहरू होइन। अनि अब यसरी दुःख गरेको देख्दा मनबाट दुखेर विकास भइरहेछ, कति दुःख पाइरहेछ हाम्रो धरान मेयर हर्क साम्पाङज्यूले, कति दुःख गर्नुहुन्छ, यतिखेरसम्म पनि भात खान आउनु भएको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति मन छुयो, मन छुने कुरा गर्नुभयो। म हाँस्दै थियौँ नाच्दै थियौँ, के पो सोधी गएर फेरि
ए
गहिरेर सोच्यो भने त्यो भइ नै हाल्छ।
होइन, नाच्दै थियौँ के भन्नुभयो आँसु
त्यही त नि, म त कहिले देखेको थिइनँ हाम्रो समला नाना, ए कमला नाना रोको समला नाना त देखेँ।
बसन्त रुन्थे त म हो नि अरे।
अनिखेरि म त छक्क परेँ, घरमा गएर भिडियो हेर्छु त होइन
हाम्रो याम्फू भाइले प्रश्नले नै भावुक बनाइहाल्नुभयो।
है।
तर म पहिले संस्कृति पारमा त्यो उद्घाटन गर्दाखेरि तपाईँले रुनुभयो दिदी भन्नुभयो, थाहा छ तपाईँलाई?
थाहा छ होला।
त्यतिखेर पनि अब त्यो चाहिँ मन छुको, अब आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो देश होइन, त्यो ठाउँमा विकास हुँदाखेरि खुसीको आँसु आएको हुन्छ।
ल ल।
एकदमै हो नाना। र आज एकदमै सफल हुनुभयो होइन, आजको कार्यक्रम सफल भयो।
तिरला ग्रुप पनि आउनु भएको छ बहिनी है। हजुर
आज सफल भयो, अस्ति पनि सफल भयो।
तपाईँको खानेकुराको कस्तो हुन्छ भने
अनि अब हाम्रो चाहिँ अलिक ब्रेक हुन्छ होला, शिवना बहिनीको पालो छ होइन।
दियो त तपाईँहरूले सरासर होइन।
अब उहाँले खुवाएछ, अनि उहाँ खुवाएपछि फेरि मेरो पनि मेरो साथी यमुना लिम्बू हङकङबाट, उहाँको श्रीमान काका पर्नुहुन्छ, काकाको नाम चाहिँ थाहा भएन, खुवाउनु है भन्नुभइरहेछ। अब यहाँ खाली भएपछि म उहाँको खुवाउँछु, तर अब बजेट चाहिँ अलिक पुगेन भने माग्छु।
यो तपाईँले चाहिँ मसँग यस्तो कुरा नलिनु, तपाईँले घाँस म भन्छु नि, मैले घाँस
50,000को एस्टिमेट गर्नु भन्नुभएको छ, यो खाली भएको बेला चाहिँ पठाउनुहुन्छ, अनि त्यतिखेर खुवाउँछौँ फेरि।
अब त 50,000 नपुग्ला नि होइन।
पुग्दैन होइन, पुगेन भने फेरि चाहिँ यस्तो गर्ने हो, दाल भात अचार, दाल भात अचार च्याउ भयो भने पुग्छ सधैँभरि। अब दाताले दिएपछि खुवाउने हो, सब्जी खुवाऊ भने नै सब्जी खाना पुग्यो भने पुग्छ।
जसो भन्नुहुन्छ त्यही।
तर यस्तो हो, 3 बोरा चामलले पुग्थ्यो, अब 7 बोरा चाहिन्छ क्या चामलै।
ओहो
अब त्यसले गर्दा पनि हामीले थोरै बजेटबाट पनि साधारण होइन, भेजीबाट हामी खुवाउँछौँ, दाताले दियो भने त्यही अनुसारको होइन।
ल, आजको कार्यक्रम सफल भयो। तपाईँहरू दुईजनाले सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
सक्सेसफुल भइयो होइन।
मेरो लिला बहिनीलाई पनि ल, अनलाइन मिडियालाई सफल छ।
ल ल हुन्छ, ल ल ल हुन्छ। ल यतानिर यसरी भाँडा मोल्दै हुन्छ। ल हजुर ए बेस्ट। ल ल यसै गरेर यहाँनिर खाना पकाएर पनि खुवाएर पनि भाँडा मोल्दै हुनुहुन्छ है। ल ओहो ल यसरी डेक्ची ड्राइभर भइयो के हो?
भयो नि हो।
यहाँ दिदीको पनि पालो नआएर पाइपमा दिनुभयो, यो टिओलोबाट आउनु भएको दिनुभएको थियो।
ए खानाको लागि दिनुभएको थियो? ए अँ भाँडा मोलिसक्नुहुन्छ कि अनि?
यता उहाँ दिदीको पनि
ल
के के पाएको थाहा भयो तपाईँलाई आज?
के के पाएको दाजु भनिदिनु न। ल दाजुले सधैँ अन्तिममा भन्नुहुन्छ हाम्रो दाजु।
90 किलो मासु, 6 बोरा चामल,
हजुर हजुर
50 किलो आलु, 60 किलो कोपी, 10 किलो च्याउ अनि सलाद त्यति नै हो।
अह ए भनेपछि आज धेरै कुरा पाकेछ होइन?
अनि फेरि ठ्याक्कै पुग्यो,
ओहो
सबैलाई मजाले पुग्यो।
सबै मजाले आज थपी थपी दिनुभयो, मासु पनि पुग्यो टन्नै,
थपी थपी त को नि, एक डाडु एक डाडु चाहिँ सबैले पायो।
सबैले पाउनुभयो।
कसै कसै थपेन, भिडभाड थियो होइन, सुरुमा एक एक डाडु सबैलाई दिएको,
हजुर हजुर सबैले दिनुभयो है। ओहो
सबैले पुगुन्जेल एक पिस दुई पिस दिनु परेन, एक एक डाडु चाहिँ दिएको।
एक एक डाडु चाहिँ दिनुभयो।
हजुर
ओहो उहाँहरू पनि सन्तुष्टि भएर खानुभयो।
6 बोरा चामल गयो
6 बोरा चामल, ए 25 25 50 भनेपछि ए 150 केजी।
किलोको। खाना धेरै भयो, काम चाहिँ अलिक कम भयो होइन, पाइप थोरै भएछ।
ए अँ
अनि मेयर साहब पनि चलाएको हुनुहुन्छ, काम कम भयो भनेर फेरि उतातिर फारम सब कुदाउनु सक्नुभयो।
कुदाइसक्नुभयो।
भात फेरि मेयर साहबले फेरि त्यो त पचाउनु दिनुहुन्न नि, फेरि थोरै काम भयो भने यताको पाइप सकेपछि उता त्यो आगो लाग्छ भनेर पतिको सोध्नु सबै जङ्गलतिर अघि लगिसक्नुभयो।
हजुर ओहो ल दाजु हजुर धन्यवाद। हस् यहाँनिर किचनमा खुब खट्नुहुन्छ हाम्रो दाजु दुईजना दाजुहरू होइन।
होइन खट्ने होइन, यो त यहाँ बसेर के काम गर्नुपर्छ भन्ने कुरा हो होइन, बसिराखेर अल्छी लाग्छ, बरु काम गर्नु सघाइदिउँ।
सुख अन्त नि अँ हो एकदम
हस्।
हो ल हुन्छ दाजु, हस् thank you धन्यवाद। र यसै गरी यहाँ चारवटा चुल्हा, त्यसै तपाईँ ग्यास र हाम्रो यतापट्टि टिएलओको के पो हुनुहुन्छ हजुर?
हजुर
सदस्य हुनुहुन्छ।
सदस्य टोल विकासको अब भनौँ न।
ए हजुर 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 सदस्य हुनुहुन्छ।
हजुर अब
भनेपछि यहाँनिर तपाईँहरू श्रमदानका लागि आज पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि पनि आउनुहुन्थ्यो?
पहिला पहिला नि आउँथेँ, तर अब यताको चाहिँ धेरै पछिमा चाहिँ आइयो, पहिला पनि गरेको धेरै पछि भयो आएको।
हजुर ए
हुनु त अब आज चाहिँ मैले खाना खुवाउनु भनेर भन्दा नि मेरो दाजु किरबहादुर राई र बिमला राईले चाहिँ आज खाना खुवाउने भनेर सल्लाह गरेको, एक महिना अगाडि नै पालो मागेको, पालो दिनु भएन।
हजुर ए हजुर हजुर
मैले पुसको 6 गते चाहिँ पाइप किन्ने चाहिँ 1 लाख पैसा दाजुहरूले युकेबाटै पठाइदिनु भएको, अनि 1 लाख बुझाइदिएको।
ए हजुर
अनि त्यो पछि यता के पो खाना खुवाउने भनेर श्रमदानलाई खाना खुवाउने भनेर 50,000 दिएको 6 गते नै। अनि अहिलेसम्म पालो नपरेको कारणले गर्दा पाइपको पनि कम, अनि दाजुले पनि भन्नुभएको कारणले अब पाइपलाई चाहिँ खानालाई अब छोडिदिनु, अब यता पाइप किन्नेलाई दिनु भन्नुभयो र अनि आज मैले पाइप किन्नेलाई चाहिँ पैसा दिनेश बान्तावालाई हजुर दिएँ।
ए दिनुभयो।
ऊ शिव बान्तावाकोबाट लिएर शिव नानाकोदेखि लिएर चाहिँ दिनेश दाजुलाई दियौँ अहिले।
ए हजुर हजुर ए त्यही त पाइपको पनि एकदम अहिले खाँचो छ कि, त्यही भएर खानामा भन्दा पाइपमा दियो ठिकै भयो, जता पनि सहयोग गर्नु हो होइन।
हजुर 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 हजुर।
ओहो
अनि सबै राम्रै भयो आज।
हजुर
अब श्रमदानको खानासाना पनि एकदम राम्रो, फलिफाप फलिफाप भयो सबै कुरा, धेरै धेरै भयो होइन।
अनि मिठो भयो आज सबै धेरै धेरै भयो होइन। हो ए हजुर हजुर
अब म त धेरै मागेको, पहिला पहिला त आउँथेँ, तर अरूले भन्दा चाहिँ यो बहिनीले खुवाउँदा चाहिँ प्रशस्तै हुन्छ अरे क्या भनेर सुन्दैछु।
ए उहाँले
उहाँको पालोमा चाहिँ एकदम धेरै प्रशस्त हुन्छ अरे। अस्ति नानाको पालोमा चाहिँ मैले सुनेको थिएँ, आउनु चाहिँ आएको थिइनँ, नआए पनि अब राँगा काट्यो भने राँगा काट्दा नि पुगेन अरे, फेरि थपी थपी पकायो भने कुरा सुने होइन।
धेरै धेरै श्रमदाताहरू भएर पनि होला त्यो बेला चाहिँ।
अब श्रमदाता खै अब कसो गर्नुभयो त्यो चाहिँ थाहा भएन होइन।
हजुर
त्यही कारणले गर्दाखेरि आज चाहिँ थपी थपी चामलहरू उफ्रिरहेछ, खानेकुराहरू सबै मासुहरू उफ्रिरहेछ, टनाटनी पुरै अगाडि चाहिँ थपी थपी खाजा पनि उफ्रिरहेछ अरे। सबै के खाने, सबै परिपूर्ण सम्पूर्ण।
बहिनी
फलिफाप हो।
अब के अरे
पोहोरको जस्तो चाहिँ घिसारेन नि यसपालि एकचोटि मात्रै घिसारेको छु, पोहोर झर त खाल्टैमा आधा राख्नु।
अनि अब के अरे खाना खुवाउँदाखेरि मैले नि यसरी नै मेरो दाजु किरबहादुर राई र बिमला राईले मैले दुईवटा सुँगुर पनि खोजिसकेको थिएँ होइन, दुईवटा सुँगुर आजको पालो दिएको भए दुईवटा सुँगुर काट्ने अनि कुखुराको मासु ल्याउने भनेर सल्लाह गरेको।
हजुर हजुर ए हजुर,
अब शिव नानाले पालो छैन म त्यो गर्छु भनौ भरे बहिनीले गरेछ, त्यो पनि खुसी नै लाग्यो, राम्रै लाग्यो। दाजुले पनि भन्नुभयो पाइपमा कमी छ उता लगाइदिनु भन्नुभयो, त्यो पनि राम्रै लाग्यो। अब भन्दा त अब यता खाना खानेलाई पनि राम्रै हुन्थ्यो, पाइपमा एकदम जरुरी रहेछ है।
जरुरी भएको कारणले गर्दाखेरि। हजुर हजुर, हो एकदमै हो।
पाइपमा जरुरी भएको कारणले उता दियौँ। हजुर, अनि
तपाईँ अनि आज चाहिँ यहाँनिर तपाईँ पाइप तान्नुभयो कि यहाँ किचनमा खट्नुभयो?
म किचनमा खसिनँ, पाइप तान्यौँ, पाइप तानेर झनै त उमाइ पुग्यौँ, त्यहाँ खोलामा, खोला छेउको माथि झनै पुगेर आयौँ।
ए ए खोलामा? ए हजुर हजुर,
राम्रै एक दुईपल्ट लडियो पनि आइयो पनि होइन।
लडियो भने होइन? ओहो हजुर हजुर,
अनि त्यही भएर पाइप तानेर आइयो भनौँ न।
ओ
अब
हजुर हुन्छ, हजुर हुन्छ, हस्, thank you.
त्यस्तै छ बहिनी। धन्यवाद।
हजुरलाई धेरै धन्यवाद।
पोल गरिदिउँ मिला बहिनी
हजुरको नाम चाहिँ भनिदिनु न।
मेरो नाम चाहिँ सत्यकला राई हो, धरान 17 केमके मार्ग।
सत्यकला राई, धरान 17, ट्याम्के मार्ग।
हजुर, हस् हस् हस्।
हो हुन्छ, हस् नाना, हस्, thank you. ल thank you. ल हजुर।
मिला बहिनी पोल गरिदिउँ। यसपालि पाइप किन तान्ने भनेर साथी जति सबै उके हिँड्यो, यो मात्रै एक्लै बस्यो। अन्त एउटा पाइप तान्ने भने यसपालि मात्रै आएको पोलै बेसी मारा छ
ए हो, सबैजना
अगाडि पहिला पनि आउँथे,
सबै मारा आएको छ। भए त नि दाजुको छोरी बस्छ अन्त गरेर पोल गर्दा
तर श्रमदान आउनु चाहिँ एकदम रमाइलो खुसी लाग्यो, राम्रो रमाइलो है, विकासको लागि राम्रै भइराख्नु भएको छ।
ल आफ्नो ठाउँको लागि हो, विकासको लागि गरिएको छ नि त होइन? हो
हाम्रो धरानको मेयर साहब जस्तो पाउनु मुस्किलै छ, अब त्यस्तो मेयर पाइँदैन पनि होला भन्छु है म चाहिँ
भाइ
हो हजुर हजुर,
सकभर पनि होइन।
टन्नै छ छेमा,
हुन्छ, हस्, thank you नाना, हस्, thank you.
हस् हस्
ल
एउटा सिटामोल दिनुहोस् न, सिटामोल खानु पर्यो एउटा।
ल हाम्रो नाना बिरामी हुनुभयो।
आज रुघा लाग्यो।
ल ज्ञानी मान्छे बल कहाँदेखि खोजेर ल्याउनु भयो? ल
ल आउनु भाइ।
होइन, दिवस कहाँदेखि खोजेर कहाँदेखि आउनुभयो? ल हाम्रो नानाहरूलाई पनि सेवा नमस्कार।
नमस्कार। हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, तपाईँहरू अहिले यहाँ किचनमा खट्नुभयो काम है?
हजुर
कतिको गाह्रो हुँदो रहेछ पाइप तान्नु जानुभन्दा यहाँनिर खट्नु कतिको गाह्रो रहेछ नाना?
होइन, उस्तै पाइप तान्नु पनि त्यही हो, किचनमा खट्नु पनि त्यही बराबरै लाग्छ।
हजुर बराबरै लाग्छ।
हजुर
ओहो, अनि चाहिँ आज तपाईँहरूले खाना पुऱ्याएर छोड्नुभयो सबैजनालाई?
हजुर हजुर हजुर
ओहो, मिठो पकाउनु भएछ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर हुन्छ, तपाईँलाई धन्यवाद।
हजुर अनि चाहिँ तपाईँ चाहिँ धरान कतिबाट हुनुहुन्छ?
हजुर 17।
धरान 17बाट। ए ट्याम्के मार्ग।
हजुर टेम्के मार्ग नै हो।
ए हजुर हजुर, हजुरको नाम चाहिँ नाना?
हजुर मित्र कलर है।
मित्रकला राई।
हजुर
ए हाम्रो यता आमाको नाम चाहिँ?
रूपा लच्छी है।
ए हजुर, अनि चाहिँ हजुर पनि पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि आउनुभएको थियो?
हजुर, अस्ति पनि आएको थियो नानी, दुईचोटि।
आउनुभएको थियो?
हजुर, राम्रै लाग्यो, राम्रो।
कस्तो लाग्यो त? राम्रो लाग्यो?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्छ नि श्रमदानमा आउनु पाउँदा।
हो हो नि, म त आउनु पाउँदिनँ नानी।
यत्रो अब धर्मको पानी बल्ल बल्ल खुवाउनु भएको छ मेयर साहबले। हामी पहिलेबाट कति दुःख हुन्थ्यो, ऊ क्याम्पबाट ल्याउँथ्यौँ है, अनि त्यो रोड कति पानीको झगडा गर्थ्यौँ के, अनि गाँठरी यत्तिकै बोक्थ्यौँ, अनि पोखला आउँथ्यौँ, त्यहाँ लुगा धुन्थ्यौँ, राति जान्थ्यौँ पत्तल ऊ क्याम्प गेटतिर कति ओसार ट्याङ्करबाट पानी मगाउँदा नदिने, बिजोक बिजोक बिजोक।
हजुर हजुर, ए हजुर, अँ ए पानीको समस्या अलिक निकै हल भएको छ?
अहिले त कति हो कति हो।
ए
पहिला त हुँदैन।
यहाँ चाहिँ मेरो अन्तर दिदी, उहाँ ठुली दिदी आउनु, आज उहाँ पनि आउनुभयो किचनमा भेनार
ए
अस्ति पनि गएको नि,
आइराख्नुहुन्छ।
अँ
मेरो त्यो यसरी के होइन।
ल यो दिदीको त्यसो है, मेरो ठुलो दिदी अन्तर दिदी नाना उहाँ श्रमदानमा आइराख्नु आज त किचनमा, उहाँ टिएलोबाट आउनु भएको, ऊ नानाको ग्रुपै हो।
ए ओ ए
हजुर हामी सत्यकला अन्त हाम्रो माइती छेमाहरूलाई धन्यवाद।
धन्यवाद दिनु न छेमाहरूलाई, श्रमदानलाई।
हजुर हजुर हजुर, यो के हुनुहुँदो रहेछ होइन?
युकेमा हुनुहुन्छ आठनी छेमा। हजुर
ओहो ल हस्,
हामी हजुर हुन्छ बहिनी, लजाउनुहुन्छ
हुन्छ हजुर, धन्यवाद। ल हजुरहरूलाई पनि धन्यवाद। ल हुन्छ हुन्छ हुन्छ, हस् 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 हुन्छ।
तपाईँलाई पनि मेरो बहिनीले पनि धेरै धेरै धन्यवाद।
ल हाम्रो नानाहरू
टेम्केमा
ट्याम्के मार्गबाट आउनु भएको छ, टिएलोबाट आउनुभयो होइन? टिएलोबाट आउनु भएको छ। ल हुन्छ हजुर, धेरै धेरै धन्यवाद है त। ल हस् हुन्छ, ल हस्। यसै गरेर हाम्रो नानाहरू यहाँनिर
त्यो मासु मजाले पुग्यो पनि
पुगे पनि हाम्रो नानाले चाहिँ मलाई जहिले पनि माया गरेर घिउ दिनुहुन्छ क्या नाना
उहाँ सोची हुनुहुन्छ छेमा चाहिँ एकदम कान्छी।
है। जहिले जुन म खाइरहेको हुन्छ कि कहाँबाट आएर
मासु खाँदैन नि
एकजना
दिइरहनुहुन्छ।
त, मासु खाँदैन अनि अरूले मासु खान्छ, ल्याइदिन्छु त म त।
एकजुट हुन्छ नि त नानी, माया गर्ने हो त। समालाई चाहिँ टमाटर अलिक उब्रेको हुन्छ नाना, त्यो भइहाल्छ, त्यो अलि उब्रेको उब्रेकै राम्रो।
मेयरलाई जहिले अमिलो अचार ल्याइदिन्छु,
एकछिन त्यो
ए मेरो सबलाई चाहिँ, सरी, मेरो सबलाई जहिले अमिलो अचार।
मुलाको अमिलो अचार।
ए
मिठो बनाउँछ फेरि भाउजूले।
नानी यो परोठा
ओ ल उहाँको त हजुरको चाहिँ भाउजू।
ल
हामी
एउटै घरको हामी, एउटै घरको।
एउटै घरको। ओहो, भनेपछि धेरै सघाइरहनु भएको छ होइन?
हाम्रो छ होइन, छ भाइ दाजुभाइको एकजना चेली हो।
छ भाइकै एक्ली चोली
त्यही भएर प्यारी, सबैको प्यारी।
यो तपाईँको हो ज्याकेट?
तस्बिर भन्दा भनेर नि छैन नि। अलिक पर रहेछ मेरो अनुहार नराम्रो आउँछ।
राम्रै हुनुहुन्छ। हुन्छ नाना, मेरो तर्फबाट पनि धेरै धन्यवाद।
बुढेसकालको यस्तै।
घिउ खाए टन्न सधैँ सधैँ खुवाउनु भयो।
ल ल,
त्यो अर्को श्रमदानलाई, यो श्रमदानको चटनी।
हुन्छ ल, हुन्छ, धन्यवाद।
यो म चलाउँछु।
ल।